वा शेरधन राई हुनुहुन्छ, सत्तामा केपी ओली हुनुहुन्छ, विष्णु पौडेल हुनुहुन्छ। अनेरास्ववियुलाई मतलबको विषय होइन।
खुलेआम भन्न चाहन्छौँ, 251 जनाको केन्द्रीय समितिमा हामी ऐनजीलाई एक तिहाई पुर्याउनको लागि हामी चुनौती दिन चाहन्छौँ। एक तिहाईको
यो अनेरास्ववियुले सरकारमा बसेर एकदमै मैमत्ता भएर जनपक्ष निर्णय गर्दैनन् भने केपी ओलीको नाकै मुनि बसेर खबरदार गर्ने काम पनि यही अनेरास्ववियुले गर्छ। यसका यो हुनका निम्ति
कमरेड केपी शर्मा ओलीलाई हामी भन्न चाहन्छौँ, अब सरकारबाट पनि असफल भएपछि, पार्टीबाट पनि असफल भएपछि अब उहाँ दुवै पदमा बस्ने कुनै नैतिक हैसियत छ? नैतिक हैसियत छैन। त्यसैले उहाँले दुवै पद छोडेर यो पार्टीमा योगदान गर्नु।
उद्धवजीलाई भन्न चाहन्छु कि झापामा प्रधानमन्त्रीको नाममा झापाका व्यापारीहरू, ठगहरूले, शैक्षिक दलालहरूले अनेरास्ववियुलाई झुक्काउन खोज्छन्। होस गर्नुहोस् तपाईँहरूले, दलालहरूलाई, भ्रष्टाचारीहरूलाई अनेरास्ववियुको बैरी ठान्नुपर्छ। यसका निम्ति अनेरास्ववियु लाग्नुपर्छ।
बालकोट, बालुवाटार र झापाको दमक एउटै एउटै हो। त्यसैले बालकोटमा विरोध भएको केपी ओलीलाई मन पर्दैन, बालुवाटारमा उनको विरुद्ध कोही बोलेको उनलाई सुनिसक्नु हुँदैन र दमकमा बोलेको कसलाई उनलाई सुनिसक्नु हुँदैन। त्यसैले दमकमा कार्यक्रम गर्न नदिने अरे, क्याम्पसमा कार्यक्रम गर्न नदिने अरे भनेर हामीहरूलाई भनियो। त्यहाँ पनि प्रहरी प्रशासन लगाएर हामीलाई कार्यक्रम गर्न दिइँदैन अरे। केपी ओलीका गुन्डाहरू छन् अरे दमकमा, तिनले के के गरेर कसो कसो गरेर कार्यक्रम गर्नेलाई, कार्यक्रममा सहयोग गर्नेलाई, उपस्थित हुनेलाई थर्काउँछन् रे, लखेट्छन् रे, कुट्छन् रे, सारा गर्छन् रे। हुँदा हुँदा हामीलाई कार्यक्रम गर्न दिँदैनन् रे भनेर पार्टीका नेताहरूले भन्नुभयो। मैले पार्टीको नेताहरूलाई भने, यदि यो बालकोट हो भने, यदि यो बालुवाटार हो भने सिङ्गो अनेरास्ववियुको बहुमत टिम दमकमा आएर वर्षौं आन्दोलन गर्न तयार छ। तर ओलीका कुण्डले मण्डलेसँग डराएर अनेरास्ववियुले कार्यक्रम क्यान्सल गर्दैन, अनेरास्ववियुले दमकको स्थान परिवर्तन गर्दैन। हामीलाई दमक क्याम्पसमा गर्न दिएन भने हामीलाई कुनै मतलब छैन। हामी डरौँ, हामी केपी ओलीकै घर अगाडि आँगनमा गएर कार्यक्रम गरौँला भनेर मैले अस्ति नेताहरूलाई भनेको थिएँ। हामीलाई कार्यक्रम गर्ने बेलामा पनि विभिन्न तर्साइयो, थर्काइयो, नरमायो हुन्छ, काङ्ग्रेसले धेरै नचम्किए हुन्छ। राजावादीहरूलाई पनि हामी भन्न चाहन्छौँ, राजावादीहरू पनि अब फेरि फर्के बगेको खोलो जसरी फर्किँदैन, तर राजतन्त्र फेरि फर्किन्छ भन्ने झिनो विश्वास लिएर सडकमा नउफ्रिए हुन्छ।
केन्द्रीय कमिटीका आदरणीय नेता कमरेडहरू, कार्यक्रमका विशेष अतिथि अनेरास्ववियुका केन्द्रीय सहसंयोजक, झापातिर एउटा भनाइ छ, झापामा घर छ, हामीलाई के को डर छ, रञ्जित तामाङको भर छ भने जस्तै सङ्गठनका रञ्जित तामाङज्यू, अनेरास्ववियुका आदरणीय साथीहरू, यो कार्यक्रममा पाल्नुभएका विभिन्न जिल्लाका तपाई सम्पूर्ण साथीहरूमा अनेरास्ववियु केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शिर झुकाउँदै अभिवादन व्यक्त गर्न चाहन्छु, शिर उचाल्दै लाल सलाम व्यक्त गर्न चाहन्छु। झापाको दमकमा उभिएपछि थोरै थोरै कुरा गर्न मन लागेर नि हामी यहाँ उपस्थित भएका छौँ। म झापाली नेताहरूलाई भन्न चाहन्छु, पार्टीका शीर्ष नेतालाई भन्न चाहन्छु कि झापामा रामनाथ दाहाल जस्तो बन्ने कि सीपी मैनाली, आरके मैनाली जस्तो बन्ने झापाका नेताले फैसला गर्ने दिन सुरुवात भएको छ। यो कम्युनिस्ट पार्टीलाई कहाँ पुर्याउनका निम्ति तपाईँको योगदान कस्तो बन्छ, यो अनेरास्ववियु त्यही उद्घोष गर्नका निम्ति यहाँ उपस्थित भइरहेको छ। यो अनेरास्ववियु हिजो विगतदेखि तपाईँहरूले सुन्नुभएकै छ, मण्डलेका विरुद्धमा लडेर मण्डलेहरूलाई पञ्चायतकालीन अवस्थामा मण्डलेलाई पराजित गरेको अनेरास्ववियु हो। यसको इतिहास रक्तिम छ, यसको इतिहास लाल इतिहास बोकेको सङ्गठन हो यो कलम र ताराङ्कित झन्डा। तर आज सत्ताको भजन मण्डली गाउने, सत्ताका नेताको गुटिया मतियार बन्ने अनेरास्ववियुको नेतालाई किमात अनेरास्ववियुले स्वीकार्दैन, विद्यार्थी आन्दोलनले किमात स्वीकार्दैन। यो सन्देश दिनका निम्ति रञ्जित तामाङ यहाँ उपस्थित हुनुभएको, यो सन्देश दिनका निम्ति हामी उपस्थित भएका हौँ र हामी भन्न चाहन्छौँ, सत्तामा को छ? इन्द्र आङ्बो हुनुहुन्छ, वा शेरधन राई हुनुहुन्छ, सत्तामा केपी ओली हुनुहुन्छ, विष्णु पौडेल हुनुहुन्छ। अनेरास्ववियुलाई मतलबको विषय होइन, अनेरास्ववियुलाई मतलब र यो किसिमको अर्थ राख्छ। केपी ओलीले राम्रो काम गर्नुभयो, कम्युनिस्ट पार्टीले राम्रो काम गर्यो भने यो अनेरास्ववियुले ताली लाउँछ, झापाबाट स्वागत गर्छ। तर यो अनेरास्ववियुले सरकारमा बसेर एकदमै मैमत्ताबाट जनपक्ष निर्णय गर्दैनन् भने केपी ओलीको नाकै मुनि बसेर खबरदार गर्ने काम पनि यही अनेरास्ववियुले गर्छ। यसका यो हुनका निम्ति हामीलाई गर्व छ। यो अनेरास्ववियुको इतिहास, यो कलम र तारा अङ्कित झन्डाको इतिहास यही हो। त्यसो भएको कारणले यो इतिहासलाई बचाउनका निम्ति, यो इतिहासलाई कायम गर्नका निम्ति, यो इतिहासलाई जग जाहेर गर्नका निम्ति एकचोटि हेर्नका निम्ति अनुरोध गर्न चाहन्छु। र केही केही सत्तामा मैमत्ता भएका मदन भण्डारीले भने जस्तो सत्ताका सुन्डा मुसुन्डाले हेरे हुन्छ। अनेरास्ववियु कहिल्यै सत्ताको भजन मण्डली भएन, सत्ताको ताबेदारी भएन। यो अनेरास्ववियु त सधैँ दबाब र जागरणको भूमिकालाई महत्त्वपूर्ण ढङ्गले बोको। त्यसो भएको कारणले म भन्न चाहन्छु, हाम्रो सङ्गठनका केही मूल नेताहरू, केही मूल नेतृत्वहरूलाई म आग्रह गर्न चाहन्छु। हिजो पनि मैले भनेको थिएँ, कोही कम्युनिस्ट पार्टीमा लागेको भएर व्यक्तिको दास किमात हुन सक्दैन। कम्युनिस्ट पार्टीमा लाग्नु भनेको कमिटीगत पद्धतिलाई स्वीकार्नु हो, सङ्गठनको विधिलाई स्वीकार्नु हो, सङ्गठनको पद्धतिलाई स्वीकार्नु हो। त्यसो भएको कारणले केही केही साथीहरूले तपाईँले देख्नुभयो, यही एक नम्बर प्रदेशमा आएर गुटको भरिया बोक्नुभयो, बन्नुभएछ। म आग्रह गर्न चाहन्छु मूल नेतृत्वप्रति, झापामा एकचोटि हेरे हुन्छ, यहाँको आधिकारिक कमिटी र कलम र तारा अङ्कित झन्डा बोक्ने अनिल सुवेदी हो, दुर्गा रमना हो। यहाँको यही झन्डा बोक्ने साथीहरूलाई आधिकारिक रूपमा घोषणा गरेको अनेरास्ववियुले हो। त्यसो भएको कारणले केही साथीहरू अनेरास्ववियुलाई बदनाम गर्न लाग्नु भएको छ। तर हामी जोगिएर भन्न चाहन्छौँ, म अनिलजीलाई भन्न चाहन्छु, दुर्गाजीलाई भन्न चाहन्छु कि झापामा प्रधानमन्त्रीको नाममा झापाका व्यापारीहरू, ठगहरूले, शैक्षिक दलालहरूले अनेरास्ववियुलाई झुक्काउन खोज्छन्। होस गर्नुहोस् तपाईँहरूले, दलालहरूलाई, भ्रष्टाचारीहरूलाई अनेरास्ववियुको बैरी ठान्नुपर्छ। यसका निम्ति अनेरास्ववियु लाग्नुपर्छ र यहाँको जिल्ला कमिटीले त्यही अनुसार काम गर्छ। र म भन्न चाहन्छु, अनेरास्ववियु कोही व्यक्तिको गुणगान गाउँदैन, अनेरास्ववियु कुनै व्यक्तिको भरिया र दास बन्दैन। यो त सिद्धान्तको लेपमा सिद्धान्तसँग जोडिन्छ, असल सिद्धान्तको हिमायती हुन्छ। यसका निम्ति हामी लागौँ। र म जोड्न चाहन्छु, झापामा उभिएर भन्न चाहन्छु, कम्युनिस्ट पार्टी व्यक्तिको कुनै हालतले दास बन्न सक्दैन। कम्युनिस्ट पार्टी विधि मान्दछ, कम्युनिस्ट पार्टी पद्धति मान्दछ। हामी त्यसका निम्ति उभिएका हौँ र हामी व्यक्तिको अराजकताका विरुद्धमा हौँ, हामी व्यक्तिको दास प्रथाको विरुद्धमा हौँ, हामी कम्युनिस्ट पक्षको, कम्युनिस्ट एकताको पक्षमा हौँ। तपाईँहरूले हेर्नुभयो भने जतिखेर टङ्क कार्कीले यो कलम र तारा अङ्कित झन्डा बोक्नुभयो, जतिखेर निनु चापागाईले यो कलम र तारा अङ्कित झन्डा बोक्नुभयो, त्यतिखेर यो अनेरास्ववियुले भनौँ कम्युनिस्ट विचार बोक्ने, प्रगतिशील विचार बोक्ने पक्षीय समुदायलाई जोड्नुपर्छ, एकता गर्नुपर्छ भनेर बोकेको झन्डा आज रञ्जित तामाङले बोक्दै हुनुहुन्छ, तपाईँले बोक्दै हुनुहुन्छ। यो कलम र तारा अङ्कित झन्डा कहिल्यै झुक्दैन, बैरीलाई सधैँ जितेर आएको झन्डा हो। यसमा लामबन्द हुनका निम्ति आग्रह गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, लाल सलाम।
समितिका संयोजक, सहसंयोजक, जिल्ला समितिका अगुवा साथीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित तपाईहरू सबैलाई म अनेरास्ववियुको तर्फबाट रातो तातो अभिवादन व्यक्त गर्न चाहन्छु। विद्यार्थी साथीहरू, आज हामी दमकमा अनेरास्ववियुको भेला गर्दैछौँ। पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै केही समय अगाडि हाम्रो सङ्गठनको संयोजकले एउटा गोप्य भेला गर्नुभयो, त्यसलाई हामीले गुटको भेला भनेका छौँ र रियल अनेरास्ववियुको भेला आज तत्कालीन अनेरास्ववियुको जिम्मेवारीमा रहनुभएका साथीहरूले गर्नुभएको छ। त्यसैले त्यसको वैधानिकता नरहेको र यसको वैधानिकता रहेको कुरा म यहाँ घोषणा गर्न चाहन्छु र म सङ्गठनको संयोजकलाई भन्न चाहन्छु, पार्टीको नेताले म कुनै बैठक मान्दिनँ, कुनै निर्णय मान्दिनँ, कुनै अल्पमत बहुमत मान्दिनँ आदि इत्यादि तथानाम भनिराख्नु भएको छ। हामी उहाँलाई प्रश्न गर्न चाहन्छौँ, तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? उहाँलाई हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? र ऐनजीलाई हामी चुनौती पनि दिन चाहन्छौँ, तपाईँ यसरी नै गुटको भेला गर्ने हो भने देश दौडामा गुटको भेला गर्न पार्टी फुटको पक्षमा तपाईँ रत्यौली खेल्दै जाने हो भने सङ्गठनको विधिगत डन्डा तपाईँमाथि अब चलाइन्छ। अनेरास्ववियुको बहुमत केन्द्रीय सदस्यले, बहुमत अनेरास्ववियुको केन्द्रीय सदस्यले तपाईँको बारेमा अब डन्डा चलाउँछ। त्यसको सामना गर्न तपाईँ तयार हुनुहोस्। हामी विधि र विधानभित्रबाट यसको हल खोज्छौँ। हामी कुनै उत्तेजित ढङ्गबाट, भौतिक आधारबाट होइन, हामी विधिगत आधारबाट त्यसको हल खोज्छौँ। किनभने आज यहाँ सुदेशजी हुनुहुन्छ, आज यहाँ ओसेमजी हुनुहुन्छ, म छु, पार्टीका नेताहरू हुनुहुन्छ, सङ्गठनका केन्द्रीय समिति आयोगका साथीहरू हुनुहुन्छ। हामी खुलेआम भन्न चाहन्छौँ, 251 जनाको केन्द्रीय समितिमा हामी ऐनजीलाई एक तिहाई पुर्याउनको लागि हामी चुनौती दिन चाहन्छौँ। एक तिहाईको सङ्ख्या बोकेर देशभरि रत्यौली धेरै नखेल्नु होला र तपाईँ त्यो कर्मलाई जारी राख्ने हो भने सङ्गठनको डन्डा थाप्न तयार हुनुहोला भन्ने हामी यो भेलाद्वारा हामी भन्न चाहन्छौँ। हामीलाई धेरै तिक्ततापूर्ण बोल्न छैन, छुच्चो बोल्न पनि छैन, तर अनेरास्ववियुलाई बचाउनु पर्ने भयो। किनभने अनेरास्ववियु मण्डली विद्यार्थी हुने हो कि भन्ने खतरा पैदा भयो, जसले चाकडी गर्ने, महिमा मण्डन गर्ने, कसैको पूजा गर्ने, कसैको पक्षमा वकालत गर्दै हिँड्ने र अर्को नेताहरूलाई मन नपरेको नेताहरूलाई तथा नाम मुखमा जे जे आउँछ त्यही त्यही गाली गलौज गर्दै हिँड्ने जुन कर्म अनेरास्ववियुले गरिरहेको छ, त्यो अनेरास्ववियुको कर्म हिजो थिएन। इतिहासमा अनेरास्ववियुले कहिल्यै पनि त्यस्तो गलत बाटो समातेन र अब भविष्यमा पनि अनेरास्ववियुले कहिल्यै त्यस्तो बाटो समात्नु हुँदैन। त्यसैले हामीले अहिले अनेरास्ववियुभित्र विधिको डन्डा, सङ्गठनको विधि र विधानको डन्डा चलाउनु पर्ने आवश्यकता हामीलाई महसुस भएको छ। त्यसैले हामीहरूले भनेका हौँ, हामी विधिको डन्डा चलाउन नपरोस्। त्यसैले विद्यार्थी साथीहरू, हामी यो सङ्गठनलाई अनेरास्ववियु बनाउन चाहन्छौँ, जसले परिवर्तनको पक्षमा वकालत गर्यो, जसले अग्रगमनको पक्षमा लड्यो, न्याय समानताको पक्षमा लड्यो, सबै प्रकारका अग्रगामी परिवर्तनकारी विद्यार्थीहरूको आस्था र भरोसाको केन्द्र बनायो। तर आज यो अनेरास्ववियु भ्रष्टाचारीहरूको पक्षमा खुलेआम वक्तव्यबाजी गर्दै हिँड्ने, भ्रष्टाचारीहरूको पक्षमा तिनको संरक्षणमा खुलेआम बोल्दै हिँड्ने र जसले विधि र विधानको कुरा उठायो, जसले राष्ट्रियताको कुरा उठायो, जसले परिवर्तनको कुरा उठायो, जसले सरकारले जनपक्षीय काम गर्नुपर्छ भन्यो, तिनका विरुद्धमा सबै भरका भयभरका विषयहरू राख्दै तथानाम कुराहरू बोल्दै हिँड्यो। त्यसैले यो अनेरास्ववियु अनेरास्ववियुको बाटोमा हिँडेको छैन, यसले आफ्नो पश्चाततिर पछ्याइरहेको छैन, यो गलत बाटोतिर गइरहेको छ। त्यसैले अनेरास्ववियुलाई बचाउन चाहने नेताहरूले विधिको डन्डा उठाउनु पर्ने आवश्यकता महसुस हुँदै गइरहेको छ। म यति मात्रै भन्दिनँ, यो अनेरास्ववियुको मात्रै लडाइँको कुरा छैन। आज यो कार्यक्रम गर्ने बेलामा झापाका पार्टीका साथीहरूले, खास गरी दमकका पार्टीका साथीहरूले हामीलाई भन्नुहुन्थ्यो, हामीलाई दमक क्याम्पसमा कार्यक्रम गर्न दिइँदैन रे। यो दमक क्याम्पस भनेको वा दमक भनेको काठमाडौँको बालुवाटार र काठमाडौँको केपी ओलीको घर भएको बालकोट जस्तै हो। बालकोट, बालुवाटार र झापाको दमक एउटै एउटै हो। त्यसैले बालकोटमा विरोध भएको केपी ओलीलाई मन पर्दैन, बालुवाटारमा उनको विरुद्ध कोही बोलेको उनलाई सुनिसक्नु हुँदैन र दमकमा बोलेको कसलाई उनलाई सुनिसक्नु हुँदैन। त्यसैले दमकमा कार्यक्रम गर्न नदिने अरे, क्याम्पसमा कार्यक्रम गर्न नदिने अरे भनेर हामीहरूलाई भनियो। हामीहरूले भन्यौँ क्याम्पसमा गर्न नदिने भए यहाँ नजिकै पार्टी कार्यालय छ, हामी पार्टी कार्यालयमै कार्यक्रम गरौँला, अनेरास्ववियुको भेला गरौँला। फेरि भन्यो त्यहाँ पनि प्रहरी प्रशासन लगाएर हामीलाई कार्यक्रम गर्न दिइँदैन रे, केपी ओलीका गुन्डाहरू छन् अरे दमकमा, तिनले के के गरेर कसो कसो गरेर कार्यक्रम गर्नेलाई, कार्यक्रममा सहयोग गर्नेलाई उपस्थित हुनलाई थर्काउँछन् रे, लखेट्छन् रे, कुट्छन् रे, सारा गर्छन् रे, हुँदा हुँदा हामीलाई कार्यक्रम गर्न दिँदैनन् रे भनेर पार्टीका नेताहरूले भन्नुभयो। मैले पार्टीको नेताहरूलाई भने, यदि यो बालकोट हो भने, यदि यो बालुवाटार हो भने सिङ्गो अनेरास्ववियुको बहुमत टिम दमकमा आएर वर्षौं आन्दोलन गर्न तयार छ, तर ओलीका कुण्डले मुण्डलेसँग डराएर अनेरास्ववियुले कार्यक्रम क्यान्सल गर्दैन, अनेरास्ववियुले दमकको स्थान परिवर्तन गर्दैन। हामीलाई दमक क्याम्पसमा गर्न दिएन भने हामीलाई कुनै मतलब छैन, हामीलाई बाल छैन, हामी बालुवाटारमा गरौँला। हामीलाई बालुवाटारमा गर्न दिएन भने हामीलाई त्यो पनि मतलब छैन, हामी दमकको चोकमा गरौँला, तपाईँहरू नातिनुहोस् भनेर मैले भने। दमक चोकमा हामीलाई गर्न दिएन भने तपाईँहरू चिन्ता नगर्नुहोस् पार्टीका नेता कमरेडहरू, हामी केपी ओलीकै घर अगाडि आँगनमा गएर कार्यक्रम गरौँला भनेर मैले अस्ति नेताहरूलाई भनेको थिएँ। हामीले कार्यक्रम गर्ने बेलामा पनि विभिन्न तर्साइयो, थर्काइयो, हामीहरूले बुझेका छौँ केपी कामरेड यस्तै गर्नुहुन्छ, तर्साउनुहुन्छ, हप्काउनुहुन्छ, डर धम्की दिनुहुन्छ, तर केही गर्दा टेरेन भने उहाँ चुबो लागेर दुलोमा पस्नुहुन्छ। हामीलाई जे भनिएको थियो, जे तर्साइएको थियो, बाटोमा मास्क नलगाइकन, कोभिडको बेला पनि मास्क नलाइकन बाटोमा हामी बाइकमा आउँदै थियौँ, बिचमा सुरेश पराजुलीजीसँग भेट भयो। काहीँ कतै कुण्डले मुण्डलेहरूले हामीहरूलाई खोज्दैछन् कि बुझ्दैछन् कि देखे भने केही भन्छन् कि भनेर कोभिडको बेला मास्क नलाई पनि यो क्याम्पसमा आएको। दमक चोकदेखि यहाँसम्म आउँदाखेरि एकजना पनि कुण्डले मुण्डले कोही देखिएन। यो अनेरास्ववियुको बेला हो, सायद त्यसैले तिनीहरू डराएर दुला पसेको हुनुपर्छ। यो डरले, धाकले, धम्कीले डराउँदैन, टेर्दैन भनेर सायद त्यसो गरेको हुनुपर्छ। र साथीहरू, आजको कार्यक्रममा पार्टीका नेताहरूले धेरै कुरा राख्नुहोला। केही समय अगाडिको चुनावमा केपी कमरेडलाई चुनाव जिताउनको लागि यही दमक वरिपरि मञ्चमा उभिएर हामीले धेरै कुरा भनेका थियौँ। केपी कमरेडलाई भोट माग्नको लागि त्यसमध्येको एउटा चर्चित मैले के भनेको थिएँ भने, केपी कामरेडले यत्रो पार्टी एकताको नेतृत्व गर्नुभयो, ठुल्ठुला दुईटा फरक फरक ठाउँमा हिँडेको पार्टीलाई एउटै पार्टी बनाउन भूमिका खेल्नुभयो। अब उहाँले यो पार्टीलाई 2/3 बहुमत ल्याएर विकास, समृद्धि, सुशासन, समृद्ध नेपाल, सुखी नेपाली मार्फत सबै नेपालीको मुहारमा खुसी ल्याउनुहुन्छ। त्यसैले झापाली जनताले यसपटक गल्ती नगरौँ, यसपटक गल्ती नगरौँ र पहिला गल्ती गरेकाले पनि सच्याउँ र म्यान अफ the election भनेर कमरेड केपी ओलीलाई बनाऊ भनेर मैले त्यस बेला दमकमा भाषण गरेको थिएँ। कमरेड नबिना लामा तत्कालीन अनेरास्ववियुको अध्यक्ष भएको बेलामा हामीले सल्लाह गर्यौँ, यो एकतालाई यस्तो ठाउँमा पुर्याउनु पर्छ ताकि आजको नेतृत्वले गरिदिएको एकताले भोलिको युवा पुस्ताले नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको शक्तिशाली कम्युनिस्ट आन्दोलनलाई 50औं वर्षसम्म त्यो कम्युनिस्ट आन्दोलनको झन्डालाई बोकेर अगाडि बढुन्। त्यसको लागि यो पार्टी एकता अनिवार्य छ र यो एकतालाई यस्तो मजबुत बनाउनुपर्छ, बालुवामा सिमेन्ट मिसाएर ढलाइ गरे जस्तो यसलाई बलियो बनाउनुपर्छ। त्यसैले अनेरास्ववियु क्रान्तिकारीको अध्यक्षको हैसियतमा म कमरेड केपी ओलीलाई निर्वाचन जिताउन कमरेड केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा जान्छु। तत्कालीन अनेरास्ववियुको अध्यक्षको हैसियतमा कमरेड नबिना लामा कमरेड प्रचण्डलाई जिताउनको लागि चितवनमा जानुहुन्छ भनेर हामीले योजना बनायौँ, काठमाडौँमा भेला गऱ्यौँ, सारा अभियान चलायौँ। नभन्दै पार्टीले करिब 2/3 बहुमत ल्यायो। सरकार चलेको यत्तिका दिन भयो, पार्टी एकता भएको यत्तिका दिन भयो। आज मलाई त्यतिखेर गरेका कुराहरूलाई भन्न मन लागेको छ र केपी कामरेडलाई मैले यो कार्यक्रमबाट भन्नुपर्ने छ। धेरै तितो भन्नुपर्ने केही छैन, तर मैले उहाँलाई भन्नुपर्ने कुरा के छ भने, कमरेड तपाईँले गरेको पार्टी एकता यस्तो चट्टानी एकता हुन्छ भनेर हामीहरूले भनेका थियौँ। पार्टी एकता माथिदेखि तलसम्म चट्टानी एकता हुन नसक्नुमा एक नम्बर अध्यक्षको दोष छ कि अरू कमरेडहरूको दोष छ? पार्टी एकताले किन पूर्णता पाएन? कमरेड विकास र समृद्धि सुशासन बनिएको थियो, सबैभन्दा धेरै, इतिहासकै सबभन्दा धेरै राप्रपाहरू सरकारमा भएको भन्दा धेरै, कङ्ग्रेसहरू सरकारमा भए भन्दा धेरै, राजावादीहरू हिजो शासन सत्ता चलाएको भन्दा धेरै भ्रष्टाचार अहिले भएको छ। विकास, समृद्धि र सुशासन भनेको यही हो। तपाईँले देखाएको विकास, समृद्धि र सुशासन जनताले तपाईँलाई गरेको विश्वास र हालेको मतको परिणाम यही हो। त्यसैले उहाँलाई हामी भन्न चाहन्छौँ, पार्टी नेतृत्वबाट पनि उहाँ असफल हुनुभयो, जो अहिले पार्टी एकता तलसम्म आएको छैन। सरकार चलाएर पनि सरकारबाट पनि उहाँ असफल हुनुभयो, जो सरकारले हिजो लगाएका नाराहरू पुरा गर्न सकेको छैन। त्यसैले कमरेड केपी शर्मा ओलीलाई हामी भन्न चाहन्छौँ, अब सरकारबाट पनि असफल भएपछि, पार्टीबाट पनि असफल भएपछि अब उहाँ दुवै पदमा बस्ने कुनै नैतिक हैसियत छ? नैतिक हैसियत छैन। त्यसैले उहाँले दुवै पद छोडेर यो पार्टीमा योगदान गर्नुपर्छ, पार्टीलाई बचाउनुपर्छ, कम्युनिस्ट आन्दोलनप्रतिको नेता कार्यकर्ताको विश्वासलाई जीवित राख्नुपर्छ र त्यसको लागि उहाँले दुवै पद त्याग गर्नुपर्छ। उहाँ मात्रै होइन, उहाँ मात्रै सर्वेसर्वा होइन, यो पार्टीमा योग्य नेताहरू अरू पनि हुनुहुन्छ। यो पार्टी चलाएका, पटक पटक सरकार चलाएका, उहाँको भन्दा राम्रो भिजन भएका नेताहरू अरू पनि हुनुहुन्छ। त्यसैले उहाँले दुवै कुरालाई छोड्नुपर्छ र पार्टीलाई फुट्न दिनु हुँदैन। पार्टी फुट्न नदिने एक मात्रै अस्त्र भनेको उहाँले पार्टीलाई यो वा त्यो आधारबाट बन्धक बनाउने होइन, उहाँले दुवै पद छोड्नुपर्छ। यसो गरेर मात्रै पार्टीलाई हामीले व्यवस्थित गर्न सक्छौँ, एकताबद्ध बनाउन सक्छौँ र विकास समृद्धिको नारामा उहाँ असफल भए अर्को सक्षम व्यक्ति आएर त्यसलाई अगाडि बढाउने वातावरण बन्छ। त्यसैले यो कार्यक्रम मार्फत म उहाँलाई आग्रह गर्न चाहन्छु, केपी कामरेडले गुट बनाउने, फुटको वातावरण बनाउने, सारा गर्ने सबै साम दाम दण्ड भेद प्रयोग गरेर यो पार्टीलाई, यो सरकारलाई अरू धेरै बदनामित गराएर, योभन्दा बदनामित हुने ठाउँ छैन, योभन्दा धेरै बदनामित नगराएर जति सक्दो चाँडो सत्ता र शक्ति हस्तान्तरणको प्रक्रियामा उहाँ जानुपर्छ। बैठकमा नआउने जस्तो तरिका अब पार्टीमा चल्दैन। त्यो कुरा हामीलाई अस्वीकार्य छ, त्यो कुरा हामीले मान्दैनौँ। र अन्त्यमा साथीहरू, हामी भन्न चाहन्छौँ, आज काङ्ग्रेसहरू पनि अलिअलि रमाएका छन्, नेकपाभित्र लडाइँ परिरहेको छ। अब हामीलाई केही गर्नु पर्दैन, अर्को चुनावमा त काङ्ग्रेस आयो आयो भनेर काङ्ग्रेसहरू यतिखेर माछा मासु खाएर पुरै रमाइलो गरेर सत्ता त अब हाम्रो आयो आयो भनेर रमाइलो गरिरहेका छन्। हामी काङ्ग्रेसहरूलाई पनि भन्न चाहन्छौँ, यो नेकपाको सानो आन्तरिक विवाद हो, यो हल गरेर काङ्ग्रेससँग हामी आगामी निर्वाचनमा राम्रो प्रतिस्पर्धा गरौँला, काङ्ग्रेससँग राम्रो हिसाब किताब गरौँला। काङ्ग्रेस अहिले नरमाए हुन्छ, काङ्ग्रेस अहिले धेरै नचम्किए हुन्छ। राजावादीहरूलाई पनि हामी भन्न चाहन्छौँ, राजावादीहरू पनि अब फेरि फर्के बगेको खोलो जसरी फर्किँदैन, तर राजतन्त्र फेरि फर्किन्छ भन्ने झिनो विश्वास लिएर सडकमा नउफ्रिए हुन्छ। फेरि राजतन्त्र पनि फर्किँदैन, काङ्ग्रेस पनि आगामी निर्वाचनमा आउँदैन। आन्तरिक विवाद मिलाउँदै, आन्तरिक समस्या समाधान गर्दै नेकपा फेरि पनि नेपालको कम्युनिस्ट आन्दोलनको बलियो सूत्रधार भएर फेरि देशमा आउनेछ। त्यही आधार, त्यही वातावरण बन्नेछ र त्यसको निम्ति एक नम्बर प्रदेशका अनेरास्ववियुका सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, पार्टीभित्रको आन्तरिक वैचारिक साङ्गठनिक सङ्घर्षमा दृढतापूर्वक उभिएर पार्टीभित्रका खराबीहरूलाई, पार्टीभित्रका व्यथितिहरूलाई, पार्टीभित्र देखा परेका गलत प्रवृत्तिहरूको विरुद्धमा लडेर यो सङ्गठनलाई, यो पार्टीलाई, यो आन्दोलनलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशामा लैजाने कुरामा हामी सबैले साझा सङ्कल्प गरौँ। त्यसको लागि सबैले साझा रूपले सहकार्य गरौँ र सबै साथीहरू यो दिशामा दृढतापूर्वक लाग्नुहोला। यही आग्रह, यही अपिल गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद। लाल सलाम।